नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल्सिनासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल असार 28 गते सोमबार, असार शुक्ल पक्षको द्वितीया उपरान्त तृतीया तिथि, सन् 2021 जुलाई 12 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पार्टीभित्रको विवाद समाधानका लागि एमाले कार्यदलमा 10 बुँदे सहमति। दोस्रो तहका नेताहरूले गरेको सहमतिमा माधव नेपाल भने असन्तुष्ट।
चीन र अमेरिकाबाट एकैपटक ठूलो मात्रामा खोप ल्याइँदै गर्दा भण्डारणको अभाव, 5 महिनाभित्र सबैलाई खोप लगाइने प्रधानमन्त्रीको दावी।
तल्लो तरुण आयोजना निर्माणमा लगानी बोर्ड र भारतीय कम्पनी सतलजबीच समझदारी। कुल उत्पादित ऊर्जा मध्ये 21% नेपालले पाउने।
भारतको राजस्थान र उत्तराखण्डमा प्राकृतिक विपदमा परेर 10 जनाको ज्यान गयो। ज्यान गुमाउनेमा 3 जना बालबालिका पनि।
र इङ्ल्यान्डलाई पेनाल्टी सुटआउटमा हराउँदै इटाली बन्यो युरोकप च्याम्पियन। विम्बल्डन टेनिसको उपाधि नोभाक जोकोभिचलाई।
कायाकैरनमा अब खबरको सिलसिला। एक हप्ताको निरन्तर गृह कार्यपछि एमालेको 10 सदस्यीय कार्यदलले पार्टी विवाद निरूपणका लागि 10 बुँदे सहमतिको प्रस्ताव तयार पारेको छ। दोस्रो तहका नेताहरूले गरेको यो सहमतिमा नेता माधव कुमार नेपालले भने असन्तुष्टि जनाउनु भएको छ। कार्यदलको सहमतिको प्रस्ताव आए लगत्तै नेता नेपालले प्रतिनिधि सभा विघटन र मुद्दाका सन्दर्भमा आफ्नो सहमति नरहेको बताउनुभयो। मेरो सहमति हुनु पर्यो नि, अरू कसले गरेर हुन्छ? अदालतको हस्ताक्षर फिर्ता हुँदैन र कुनै किसिमले मुद्दा प्रभावित पार्ने कुरा मन्जुर छैन, त्यसमा मेरो सहमति छैन, उहाँले भन्नुभएको खबर आजको कान्तिपुरले छापेको छ। कार्यदल सदस्यले हिजो बिहानै नेपाललाई सहमति प्रस्तावको मस्यौदा दिएका थिए। कार्यदलले भने आजको स्थायी कमिटी बैठक पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र नेता नेपालबीच भेटवार्ता गराएर आफूहरूको सहमतिमा समझदारी गराउने तयारी रहेको जनाएको छ। अध्यक्ष ओली र नेता नेपालबीच भेट गराउने योजना छ, त्यसपछि आज स्थायी कमिटी बैठक बस्छ, कार्यदलका एक सदस्यले भनेका छन्। नेपाल निकट कार्यदल सदस्य गोकर्ण विष्टले नेपालसँगै परामर्शमा सहमति गरेको बताउनुभयो। कमरेड माधव नेपालसँग धेरै लामो परामर्श गरेर यो निष्कर्षमा आइपुगेका छौँ, उहाँले भन्नुभयो। ओली निकट कार्यदल सदस्य विष्णु पौडेलले पनि ओली र नेपालको विश्वास लिएर सहमति गरेको बताउनुभयो। नेपाल निकट नेताहरूका अनुसार शक्ति बाँडफाँड र सहमतिको समयलाई लिएर उहाँको फरक बुझाइ छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा फैसलाको पूर्व सन्ध्यामा सर्वोच्च अदालतलाई प्रभावित पार्ने गरी प्रधानमन्त्री ओलीले सहमतिको षड्यन्त्र गरेको नेता नेपालको आशंका छ। कार्यदल सदस्य विष्टले भने यो विषय सहमतिको बुँदामै स्पष्ट रूपमा उल्लेख गरिएको बताउनुभयो। बुँदामा भनिएको छ, प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दा र सरकारका सम्बन्धमा पार्टी एकताको मर्म र भावनाको आधारमा विधि सम्मत एवं संस्थागत निर्णय अनुसार हामी अघि बढ्नेछौँ। विष्टले यसमा थप व्याख्या आवश्यक नभएको बताउनुभयो भने अर्का सदस्य विष्णु पौडेलले सर्वोच्चमा बुझाइएको हस्ताक्षर स्वत निष्क्रिय भएको दावी गर्नुभयो। हिजो राति अबेर भएको सहमतिबारे जानकारी दिँदै कार्यदलका सदस्य एवं एमाले प्रवक्ता प्रदीप कुमार केवाली।
पार्टीलाई एकताबद्ध एवं सुदृढ बनाउन पार्टीका सबै नेता कार्यकर्ताहरूले सकारात्मक योगदान गर्नु आवश्यक छ। यही निष्कर्षलाई आत्मसात गर्दै पार्टीको एकताको रक्षा, विकास र सुदृढीकरणका लागि निम्नलिखित निर्णय गरिएको छ। 1. केही समय यता पार्टीका आन्तरिक अन्तर्विरोधहरू पार्टीको दायराभन्दा बाहिर पुगेका छन् र कतिपय सन्दर्भमा कटुतापूर्ण तथा एक अर्काप्रति निषेधात्मक बन्दै गएका छन्। यस्ता अन्तर्विरोधहरूलाई पार्टीभित्रै विधिसम्मत ढङ्गले समाधान गर्दै अघि बढ्न हामी सहमत भएका छौँ। 2. पार्टीका सबै तहका कमिटी, निकाय र जनसङ्गठनहरू नवौं राष्ट्रिय महाधिवेशनबाट पारित राजनीतिक कार्यदिशा र विधानको व्यवस्था बमोजिम नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन हुनु पूर्व 2075 साल जेठ 2 गतेको ब्राकेटमा जेठ 3 गतेको केन्द्रीय कमिटीमा सदस्यहरू मनोनयन गर्ने निर्णयसहित सङ्गठनात्मक अवस्थाबाट क्रियाशील हुनेछन्। 3. 2077 साल फागुन 23 गते सर्वोच्च अदालतको फैसलाबाट नेकपा एमाले पुनर्जीवित भएपछिका पार्टीको वैधानिक व्यवस्था तथा एकतासँग मेल नखाने कुनै पनि तर्फका राजनीतिक र सङ्गठनात्मक काम कारबाहीहरू स्वतः बदर भएका छन्। 4. 77 साल फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि नेकपा एमालेमा रहने कमरेडहरूको निर्णयलाई स्वागत गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपामा रहँदा स्थायी कमिटी र केन्द्रीय कमिटीमा रहनुभएकाहरूलाई सोही कमिटीको सदस्यको जिम्मेवारी निर्धारण गरिएको छ।
अन्य कमरेडहरूलाई उहाँहरू नेपाल कम्युनिस्ट पार्टी नेकपामा रहँदा सरहको कमिटीमा सङ्गठित गरिनेछ। 5. पार्टीमा महत्त्वपूर्ण योगदान गर्नुभएका कमरेडहरूलाई मौजुदा केन्द्रीय कमिटिको कुल सदस्य संख्याको 10%मा नबढ्ने गरी उक्त कमिटीमा मनोनित गरिनेछ। 6. प्रतिनिधि सभाको विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दा र सरकारका सम्बन्धमा पार्टी एकताको मर्म र भावनाका आधारमा विधिसम्मत एवं संस्थागत निर्णय अनुरूप हामी अगाडि बढ्नेछौँ। 7. पार्टी तथा जनसङ्गठनहरू पूर्ववत अवस्थामा क्रियाशील हुने क्रममा उत्पन्न हुन सक्ने समस्याको निराकरण गर्न र सदस्यता नवीकरण, महाधिवेशन तथा विभिन्न तहका अधिवेशनका सम्बन्धमा सुझाव दिन कार्यदल गठन गरिनेछ। 8. यी निर्णयहरू आवश्यकता अनुसार अनुमोदनका लागि यथाशीघ्र विधान महाधिवेशन आयोजना गरी प्रस्तुत गरिनेछ। 9. पार्टी, संसदीय दल र जनसङ्गठनहरूलाई विधि र पद्धतिसम्मत किसिमले उच्च समझदारीका साथ सञ्चालन गर्दै एकता, क्रियाशीलता र मर्यादाको अभिवृद्धि गरिनेछ। यसका लागि एकताबद्ध भई आफ्नो स्थानबाट सक्रियतापूर्वक योगदान गर्न समस्त पार्टी पङ्क्तिलाई आह्वान गरिएको छ। 10. कार्यदलको सिफारिस कार्यान्वयनका लागि तत्काल पार्टी स्थायी कमिटिको बैठक आयोजना गर्न अध्यक्ष एवं महासचिव कमरेडलाई अनुरोध गर्ने।
एमाले प्रवक्ता प्रदीप कुमार गेवाली हिजो राति अबेर कार्यदलमा भएको सहमतिबारे जानकारी दिँदै कार्यदलका अर्का सदस्य भीम रावलले पार्टी एकतालाई बलियो बनाउन महत्त्वपूर्ण निर्णय भएको जानकारी दिनुभयो।
एकताबद्ध रूपमा अगाडि बढ्ने दृढताका साथ ऐतिहासिक महत्त्वपूर्ण निर्णय गरेका छौँ। हाम्रो आजको राष्ट्रिय आवश्यकता नेपाली जनता र नेकपा एमाले पङ्क्तिको भावना, आकाङ्क्षा र हामीले यो देशलाई जसरी स्वाधीन, स्वतन्त्र, समृद्ध बनाउने लक्ष्यका साथ हाम्रो यात्रा आरम्भ गरेका थियौँ, त्यसमा केही जुन समस्या उत्पन्न भएका थिए त्यसलाई समाधान गरेर एकताबद्ध भएर सम्पूर्ण समस्याहरूलाई समाधान गर्दै अगाडि जाने अठोट गरेका छौँ र त्यही अठोट अनुरूप हामीले कार्यदलको तर्फबाट 10 बुँदे सहमति तयार गरेर हामी सबैले हस्ताक्षर गरेर अब हामी नेतृत्व समक्ष यो प्रस्तुत गर्नेछौँ।
प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासले सम्भवतः आज निर्णय सुनाउँदैछ। सुनवाईका सबै प्रक्रिया सकेको अदालतले एक हप्ता समय राखेर यो मुद्दालाई हेर्दा हेर्दैमा राखेको थियो। 5 सदस्यीय इजलासका न्यायाधीशहरूबीच मतभेद नभए सर्वसम्मत निर्णय हुनेछ भने मतभेद भए बहुमतको राय मान्य हुने गरी निर्णय सार्वजनिक हुनेछ। झण्डै 2 महिनादेखि गतिहीन भएको राजनीतिलाई निकास पनि दिने भएकाले आजको सम्भावित निर्णयलाई चासोका साथ हेरिएको छ। प्रतिनिधि सभा विघटन मुद्दामा फैसलाका सम्भावित 4 विकल्पबारे आजको कान्तिपुर दैनिकले लेखेको छ। विकल्प 1, धारा 76(4 को प्रक्रिया पूरा नभएकाले प्रधानमन्त्रीलाई विश्वासको मत लिन वा पदबाट राजीनामा दिन आदेश दिने। विकल्प 2 मा प्रधानमन्त्रीका दुवै दावेदारलाई अस्वीकृत गर्ने राष्ट्रपतिको निर्णय बदर गर्दै दुई मध्ये एकलाई नियुक्त गर्न आदेश दिने। त्यसैगरी विकल्प 3 मा विभिन्न उपधारा अनुसार उही व्यक्ति बारम्बार प्रधानमन्त्री हुन नमिल्ने स्पष्ट पार्ने, देउवालाई प्रधानमन्त्री नियुक्त गर्नु भनी राष्ट्रपतिका नाममा आदेश दिने। त्यसैगरी विकल्प 4 मा प्रतिनिधि सभा विघटनको निर्णय सदर गर्ने र तोकिएको मितिमा चुनाव नभए प्रतिनिधि सभा पुनः स्थापना गर्नु भन्ने आदेश थपिन सक्नेछ।
निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रको वैधानिकतामाथि प्रश्न उठाउँदै माओवादीका पूर्व नेताहरूले दिएको निवेदन खारेज गरेको छ। आयोगले माओवादी केन्द्रको महाधिवेशन लगायत विषयका आधारमा दल नै खारेज गर्नुपर्ने माग पुष्टि गर्ने कुनै आधार नभेटिएको जनाएको छ। विभिन्न दलसँग एकीकरणपछि माओवादी केन्द्र 2073 साउन 32 गते आयोगमा दर्ता भएकाले महाधिवेशन गर्न अझै समय बाँकी रहेको आयोगको हिजोको बैठकको निष्कर्ष छ। पूर्व माओवादी नेताहरूका तर्फबाट अधिवक्ता सरोज बुढाथोकीले माओवादी केन्द्र खारेजीको मागसहित आयोगमा निवेदन दिनुभएको थियो। आयोगका सचिव सुरेश अधिकारीले माओवादी केन्द्र एमालेसँग एकीकरण भएर नेकपा बनेको र पछि अदालतको आदेशबाट दुवै दल अलग भएकाले महाधिवेशनका लागि अझै पनि 2 वर्ष 7 महिनाको अवधि बाँकी रहेको बताउनुभयो। आवश्यक दस्तावेजहरूको अध्ययनपछि आयोगले माओवादी केन्द्रको वैधानिकतामाथि प्रश्न उठाउँदै दिएको निवेदन उप कुनै कारबाही गर्नु नपर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पार्टीभित्रको विवाद समाधानका लागि एमाले कार्यदलमा 10 बुँदे सहमति, दोस्रो तहका नेताहरूले गरेको सहमतिमा माधव कुमार नेपाल भने असन्तुष्ट, प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सम्भवतः आज निर्णय हुने, माओवादी केन्द्रको वैधानिकतामा समस्या नरहेको निर्वाचन आयोगद्वारा स्पष्ट लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। चीन र अमेरिकाबाट एकैपटक ठूलो मात्रामा खोप आउँदैछ, तर सरकारले न खोप लगाउने तालिका बनाएको छ न भण्डारणको व्यवस्था गरेको छ। चीनबाट खरिद गरिएको 40 लाख मध्ये 8 लाख डोज खोप ल्याउँदा नै काठमाडौँको टेकुमा रहेको केन्द्रीय भण्डारणमा ठाउँ अभाव भएको छ, जबकि लगत्तै अमेरिकाबाट 15 लाख र चीनबाट थप 32 लाख डोज खोप आउँदैछ। स्वास्थ्य सेवा विभागले 2076 कार्तिकमै टेकुमा रहेको परिसरमा 70 देखि 80 हजार लिटर क्षमताको आधुनिक केन्द्रीय भ्याक्सिन स्टोर बनाउन प्रक्रिया शुरू गरेको थियो, तर त्यस अनुसार काम अघि नबढेकाले अहिले खोप राख्न ठाउँ अभाव भएको हो। विभागले 2076 साल माघमा खोप भण्डारण भवन बनाउन कौशिल बस्नेत कुंवर जेवी निर्माण कम्पनी छनौट गरेको थियो। उसले 8,40,20,753 रूपियाँमा ठेक्का स्वीकार गरेको थियो। 2 वर्षभित्र प्रयोग गर्न सकिने गरी ठेक्का सम्झौता भएको थियो, तर 1 वर्ष हुँदा जग समेत खनिएको छैन। नागरिक खोपको पर्खाइमा छन्, तर सरकारले खोप लगाउने कार्यतालिका अझै सार्वजनिक गरेको छैन। अमेरिकाले दिने 15 लाख डोज जोन्सन एन्ड जोन्सन कम्पनीको खोप आज आउँदैछ। यो खोप रोटा भाइरस विरूद्धको खोपका लागि छुट्याएको ठाउँमा राख्ने तयारी छ। रोटा विरूद्धको खोप नआउँदासम्म जोन्सनको खोप राख्न लागि खोप भण्डारण शाखा प्रमुख बडेबाबु थापाले बताउनु भएको छ। चीनबाट थप खोप ल्याउँदा भने कहाँ भण्डारण गर्ने भन्ने कार्ययोजना छैन। आउँदो बिहिबार बेइजिङ जाने जहाजले शुक्रबार कम्तीमा 8 लाख डोज खोप ल्याउने नेपाल वायु सेवा निगमले जनाएको छ। तेस्रो खेपको खोप लिन साउन 7मा जहाज चीन जाने निगमको कार्यसूची छ। विभागका खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतम भने खोप भण्डारण स्थलको समस्या नहुने दावी गर्नुहुन्छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले 5 महिनाभित्र सबै नेपालीलाई कोरोना विरूद्धको खोप लगाइसक्ने दावी गर्नुभएको छ। वीर अस्पतालको नवनिर्मित सर्जिकल भवनको हिजो उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सन् 2021 भित्र मोटामोटी सबै जनसंख्यालाई खोप लगाइसक्ने दावी गर्नुभएको हो। कोविड विरूद्धको खोप गतिका साथ ठूलो संख्यामा नागरिकलाई दिन विभिन्न देश र कम्पनीहरूसँग सहमति र संवाद गरिरहेका छौं, उहाँले भन्नुभएको छ। देशले अब कोरोना विरूद्धको खोपको अभाव बेहोर्नु पर्दैन। निरन्तर खोप लगाउन सरकार लागि परेको पनि उहाँको भनाइ छ।
कुल उत्पादित ऊर्जामध्ये 21% नेपालले पाउने शर्तसहित लगानी बोर्ड कार्यालय र भारतीय कम्पनी सतलजसँग तल्लो अरुण आयोजना निर्माणको समझदारी पत्रमा हस्ताक्षर भएको छ। गएको वर्ष माघ 16मा बसेको लगानी बोर्ड बैठकले यो आयोजना निर्माण जिम्मा सतलजलाई दिने निर्णय गर्दै बोर्ड कार्यालयलाई समझदारी पत्रको मस्यौदा तयार पार्न निर्देशन दिएको थियो। 679 मेगावाट जडित क्षमता हुने अनुमान गरिएको आयोजनाको विस्तृत सम्भाव्यता अध्ययनका लागि सर्वेक्षण पत्र जारी गर्न समझदारी पत्रमा हस्ताक्षर भएको बोर्ड कार्यालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। समझदारी पत्रको अवधि 2 वर्षको हुने बोर्ड कार्यालयले जनाएको छ। सतलजले 2 वर्षभित्र आयोजनाको विस्तृत सम्भाव्यता अध्ययन पूरा गर्नुपर्ने शर्त छ। तल्लो अरुण सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत निर्माण गर्ने, स्वामित्व लिने, सञ्चालन गर्ने र हस्तान्तरण गर्नेमा विकास गर्न सतलज लिमिटेड भारतलाई छानिएको हो। सङ्खुवासभा र भोजपुरमा निर्माण हुने आयोजनालाई सरकारले 2075 चैतमा काठमाडौँमा गरेको लगानी सम्मेलनमा सोकेस परियोजनाका रूपमा राखेको थियो। सतलज लिमिटेड भारतको सरकारी स्वामित्व भएको कम्पनी हो। सतलजले अहिले 900 मेगावाटको अरुण तेस्रो विद्युत आयोजना निर्माण गरिरहेको छ। अरुण तेस्रोको निर्माण मोडालिटीमै तल्लो अरुण निर्माण गर्न सतलजले इच्छा देखाउँदै आएको थियो। तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। राष्ट्रिय योजना आयोगले 15वटा हिमाली जिल्लाका 126वटा जोखिमयुक्त बस्तीको पहिचान गरेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कणेलले प्राकृतिक विपद जोखिमयुक्त अवस्थामा रहेका बस्तीलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्न आयोगले अध्ययन गरी 15वटा हिमाली जिल्लाका जोखिमयुक्त बस्ती पहिचान गरेको जानकारी दिनुभयो। जोखिमयुक्त पहिचान भएका ती बस्तीलाई भौगोलिक दृष्टिकोणले सुरक्षित ठाउँमा स्थानान्तरण गरी एकीकृत बस्ती निर्माण गर्ने अवधारणा सहित आयोगले ती ठाउँको पहिचान गरेको उहाँले बताउनु भएको छ। आयोगका सदस्य तथा यो अध्ययन कार्यदलको संयोजक डाक्टर कृष्ण प्रसाद ओलीले जोखिमयुक्त बस्तीलाई स्थानान्तरण गर्न दार्चुलादेखि ताप्लेजुङसम्मका 15वटा हिमाली जिल्लाका 126वटा ठाउँको पहिचान गरिएको जानकारी दिनुभएको छ। आयोगले चालू आर्थिक वर्षमा यो अध्ययन गरेको हो। त्यसैगरी यो जोखिमयुक्त बस्तीलाई स्थानान्तरण गरी एकीकृत बस्ती निर्माणका लागि ती 15वटा जिल्लामा नै 28 ठाउँको पनि पहिचान भएको छ।
मेरो पनि भन्नु छ।
खोटाङको बराहा पोखरीमा जग्गा अतिक्रमण गरेर बनाइएका घर भत्काइएको खबरमा पुष्कर विष्टको प्रतिक्रिया छ। अब देशभरि नै अतिक्रमण भएका जमिन खोजी गरी पूर्ण रूपमा सरकारीकरण हुनुपर्छ। कोरोनाका कारण ज्यान गुमाएका परिवारलाई इलामको देउमाई नगरपालिकाले राहत स्वरूप 50,000 रूपियाँ उपलब्ध गराउने शीर्षकको खबरमा फेसबुकमा अदृश्य सोल्टा नाम राखेका साथी भन्नुहुन्छ, पहिला कोरोनाका कारण बिरामी परेकाहरूको चाहिँ उपचारको राम्रो प्रबन्ध गर्नु पर्यो नि, ज्यान गुमाएपछि 50,000 रूपियाँ दिनुभन्दा त। कोरोना भाइरस विरुद्धको खोपको अभाव नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिबारे लक्सरू लेख्नुहुन्छ। प्रधानमन्त्रीज्यू, तपाईले भने झैं कोरोना विरुद्धको खोप अभाव नहोस्, सम्पूर्ण नागरिकले बेलैमा खोप लगाउन पाइयोस्। कञ्चनपुरबाट भारतीय चोरले लुटेका भैँसी सशस्त्र प्रहरीले फिर्ता ल्याएको खबरमा चेतराज रावल लेख्नुहुन्छ, 12वटा भैँसीलाई 12 लाख भन्दा धेरै पर्छ। सामान्य किसानहरूका लागि त्यो पनि करोडौं बराबरको रकम हो। धन्यवाद प्रहरीलाई। अनि यही खबरमा कोसमाली भन्नुहुन्छ, किसानको कमाई लुटेर खान खोज्ने त्यस्ता लुटेराहरूलाई हदैसम्मको कारबाही होस्। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। कायाकैरनमा अब विदेशको खबर। भारतको राजस्थान र उत्तराखण्डमा प्राकृतिक विपदमा परेर 10 जनाको ज्यान गएको छ। उत्तराखण्डको बागेश्वर जिल्लामा भारी वर्षापछि पहिरो जाँदा एउटा घर भत्किएको छ। घर भत्किँदा एकै परिवारका 3 जनाको ज्यान गएको छ। यस्तै राजस्थानको कोटा जिल्लामा चट्याङ लागेर 4 जनाको ज्यान गएको छ। यस्तै धौलपुरमा पनि चट्याङ लाग्दा 3 जना बालबालिकाको ज्यान गएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतका केही ठाउँमा केही दिन यता लगातार मेघगर्जनसहित पानी परिरहेको खबरमा उल्लेख छ।
अब खेल खबर। इंग्ल्याण्डलाई पेनाल्टी सुटआउटमा हराउँदै इटाली युरोकप सन् 2020 को विजेता बनेको छ। वेम्बलीमा बिहान भएको खेलमा इंग्ल्याण्डलाई पेनाल्टी सुटआउटमा 3-2 ले हराउँदै इटालीले उपाधि जितेको हो। यसअघि निर्धारित 90 मिनटमा 1-1 गोलको बराबरी भएपछि खेल थप समयमा गएको थियो। खेलको 2 मिनटभित्रै इंग्ल्याण्डका लुकसले गोल गर्दै टीमलाई अग्रता दिलाएका थिए। खेलको पहिलो हाफसम्म इंग्ल्याण्डले 1 गोलको अग्रता बनाएको थियो, तर खेलको 67औं मिनटमा इटालीका लियोनार्दो बुनिचीले गोल गर्दै खेल 1-1 गोलको बराबरीमा पुर्याए। इटाली सन् 1968मा युरोकपको च्याम्पियन बनेको थियो। खेलकै अर्को प्रसंगमा विश्व नम्बर 1 सर्बियन खेलाड़ी नोभाक जोकोभिचले विम्बल्डन टेनिसको उपाधि जितेका छन्। लण्डनमा गैराती भएको फाइनलमा इटालीका माटियो बेरेटिनीलाई 6-7, 6-4, 6-4 र 6-3 को सेटमा हराउँदै जोकोभिचले उपाधि जितेका हुन्। यो सँगै जोकोभिचले छैटौं पटक विम्बल्डन टेनिसको उपाधि जितेका छन्। जोकोभिचले स्विस स्टार रोजर फेडेरर र स्पेनिस स्टार राफाएल नाडालले बनाएको सर्वाधिक ग्रान्डस्लाम जित्ने खेलाड़ीको कीर्तिमानसँग पनि बराबरी गरेका छन्।
कायाकैरनमा अब केही खबर संक्षेपमा। हिजो देशभर थप 1831 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। अहिले सक्रिय संक्रमित 26,173 जना रहेका छन्। हिजो थप 1533 जना संक्रमित निको भएका छन्।
लगातारको वर्षाका कारण डोटीमा 3वटा घर भत्किएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका सह सूचना अधिकारी तथा प्रहरी निरीक्षक रविन्द्र चन्दका अनुसार सायल गाउँपालिका 1 का धौले दमाईको 2 तले घर भत्किएको छ। त्यसैगरी बडीकेदार 1 धनबहादुर कलेलको दुई तले घर भत्केको छ भने दिपायल सिलगढ़ी नगरपालिका 5 बागठाटाका जोगी भूलको ढुङ्गा माटोले बनेको दुई तले घर पनि भत्किएको छ।
महोत्तरीको लोहारपट्टि नगरपालिका 7 भ्रमरपुराकी सुजिता ठाकुरको शव सडै गलेको अवस्थामा प्रहरीले फेला पारेको छ। सुजिता गएको जेठ 19 गतेदेखि बेपत्ता हुनुहुन्थ्यो। हुलाकी राजमार्गको भ्रमरपुरा जनकपुर सडक खण्डकै छेउमा रहेको निर्माणाधीन पेट्रोल पम्पको छेउमा रहेको जमिनमा बनाइएको सेफ्टी ट्याङ्कीभित्र ढलान फोरेर लुकाएको अवस्थामा प्रहरीले हिजो शव फेला परेको हो। सेफ्टी ट्याङ्की मुनि शव राखेर ग्राउन्ड पुनः ढलान गरिएको र सेफ्टी ट्याङ्कीलाई काटेको रुखको ठुल्ठुला मुढाले छोपेर राखेको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी प्रकाश विष्टले जानकारी दिनुभयो।
कोभिड-19 महामारीको दोस्रो लहरका कारण नेपालसहित एसियाली देश लकडाउनमा भइरहेको बेला 45 देशका 457 जनाले सर्वोच्च शिखर सगरमाथा आरोहण गरेका छन्। फागुन अन्तिम हप्ता शुरू भएको 83 दिन लामो वसन्तकालीन हिमाल आरोहणका समयमा सगरमाथाको चुचुरोमा 43 महिला र 414 पुरूष पुगेका छन्। पर्यटन विभागकी निर्देशक मीरा आचार्यका अनुसार यसपटक सगरमाथा आरोहण गर्नेमा 7 जना नेपाली छन्।
केही समय अघि 3000को बिन्दुसम्म पुगेको नेप्सेमा एकाएक ब्रेक लागेपछि असारको 2 हप्ता शेयर बजारका लागि खराब समय भयो। महिनाको अन्तिम हप्ताको शेयर कारोबारले भने निराश बनेका लगानीकर्तामा उत्साह छाएको छ। पर्ख र हेरको अवस्थामा लगानीकर्ताले लगानी बढाउनका लागि तत्परता देखाएका छन्। नेप्सेसँगै शेयर कारोबार रकमले पनि साथ दिएको र बजार अब नयाँ रेकर्डतर्फ अघि बढ्नेमा आशावादी रहेको लगानीकर्ताहरू बताउँछन्।
विद्युत प्रसारण लाइनको जग्गा प्राप्ति र मुआवजा वितरण नै प्रमुख समस्याका रूपमा भोगिरहेको नेपाल विद्युत प्राधिकरणलाई अब केही सजिलो हुने भएको छ। जलविद्युत आयोजना प्रभावितलाई जस्तै प्रसारण लाइन निर्माण क्षेत्रका स्थानीय बासिन्दालाई पनि सेयर वितरण गर्ने र समस्या समाधानका लागि कार्यदल गठन हुने भएपछि सहज हुने भएको हो। प्रसारण लाइनका प्रभावितहरूलाई 3% सेयर दिने प्रस्ताव गरिएको छ।
र नेपाली सेनाले निर्माण गरिरहेको कर्णाली करिडोरको खुलालु लैफू सलीसल्ला सडक खण्ड यही आउँदो असार 31 गते हस्तान्तरण गरिने भएको छ। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको।
भाइ मिले कलह काटिन्छ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
पार्टीभित्रको विवाद समाधानका लागि एमाले कार्यदलमा 10 बुँदे सहमति। दोस्रो तहका नेताहरूले गरेको सहमतिमा माधव कुमार नेपाल भने असन्तुष्ट।
चीन र अमेरिकाबाट एकैपटक ठूलो मात्रामा खोप ल्याइँदै गर्दा भण्डारणको अभाव, 5 महिनाभित्र सबैलाई खोप लगाइने प्रधानमन्त्रीको दावी।
तल्लो अरूण आयोजना निर्माणमा लगानी बोर्ड र भारतीय कम्पनी सतलज बीच समझदारी। कुल उत्पादित ऊर्जा मध्ये 21% नेपालले पाउने।
भारतको राजस्थान र उत्तराखण्डमा प्राकृतिक विपत्तिमा परेर 10 जनाको ज्यान गयो। ज्यान गुमाउनेमा 3 जना बालबालिका पनि।
र इङ्ल्याण्डलाई पेनाल्टी सुटआउटमा हराउँदै इटाली बन्यो युरोकप च्याम्पियन। विम्बल्डन टेनिसको उपाधि नोभाक जोकोभिचलाई।
अब कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौँ। एमालेका दुई शीर्ष नेताहरू माधव कुमार नेपाल र केपी शर्मा ओलीको सम्बन्धलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। एमालेको कार्यदलमा त सहमति भयो गैराती, तर दुई शीर्ष नेताको मन अझै मिलिसकेको छैन। यहाँ कार्टुनमा एमालेका दुई शीर्ष नेता ओली र नेपाल सँगै छन्। ओलीले पहिले पहिले पाइने 5 पैसाको सिक्का हातमा लिएर गाईकी त्रिशूल गर्दैछन्। सिक्का फुत्त माथितिर फाल्दा तल आएर भुइँमा ठाडो परेर बसेको छ। अनि नेपालतिर हेर्दै ओली भन्दैछन्, लौ न गाई आयो न त्रिशूल, एकता के गर्ने त कमरेड। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौँ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।